पछिल्लो केही समय यता नेपाली फिल्म क्षेत्रमा नयाँ अनुहारको आगमन दिन प्रतिदिन बढ्दै गएको छ। तर उनीहरूमध्ये केहीले चर्चा त केहीले सफलता पाउँछन्, कति त गुमनाम पनि हुन्छन्। त्यस्तै भाद्र 16 गतेबाट प्रदर्शनमा आउन लागेको ए मेरो हजुर 2 बाट एक नव नायक नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिँदैछन्, सलिनमान बाँनिया। अहिले सलिनको चर्चा फिल्म रिलिज अगाडि नै गजबको छ। हेयर स्टाइलदेखि क्युटनेसको चर्चाले सलिन अहिले सामाजिक सञ्जालमा सबैभन्दा बढी खोजिने नवा नायक बनेका छन्। पहिलो फिल्म रिलिज अगाडि नै सलिन मानको लोभलाग्दो क्रेज छ। ए मेरो हजुर 2 को ट्रेलरसँगै फिल्ममा समावेश कसम हो र हालैमा रिलिज भएको उकालीमा जाँदा जाँदै गीतबाट पनि सलिन मानको चर्चा दिन प्रतिदिन चुलिँदै गएको छ। यसअघि सलिनको ठाउँमा अनमोल केसी र प्रदीप खड्कालाई अफर गरिएको खबर छ, तर नायिका झरना थापाले फिल्मका लागि सलिनलाई नै छनौट गरिन्। सलिन मानका लागि ए मेरो हजुर 2 ले अवसर र चुनौती दुवै बोकेर ल्याएको छ। झरना थापा फिल्मकी निर्देशक र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग काम गर्न पाउनु सलिनका लागि ठूलो अवसर हो। ए मेरो हजुर 2 रिलिज नहुँदै सलिन मानको जुन चर्चा छ त्यसले के कुराको पुष्टि गर्छ भने उनी भोलिका सुपरस्टार नायक हुन्। सलिनलाई ए मेरो हजुर 2 ले अवसरसँगै चुनौतीको पहाड पनि बोकेर ल्याएको छ। अनमोल केसीले आफ्नो क्युटनेस मात्र बेचिरहेको चर्चा चलिरहँदा सलिन मानको ए मेरो हजुर 2 मा अभिनय कमजोर देखिए। उनीमाथि पनि यो आरोप लाग्नेमा शङ्का छैन। अझ सलिन मानलाई नयाँ अनुहारको भिडमा आफूलाई फरक साबित गर्न पनि उत्तिकै मुस्किल छ। चक्लेटी अनुहारका सलिन मानलाई आफ्नो फिल्मी करियर माथि उठाउन ए मेरो हजुर 2 को महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस्तै सलिनका अलावा यो फिल्ममा साम्राज्ञ राज्यलक्ष्मी शाह, सलिन बस्नेत, अम्बर सुवेदी, सुमन पौडेल लगायतका कलाकारहरूको मुख्य भूमिका छ। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा सुनिल कुमार थापाले निर्माण गरेको फिल्मको कथा हरिहर अधिकारीले लेखेका हुन् भने फिल्मको पटकथा सामिप्य राज तिमसिनाको रहेको छ। त्यस्तै फिल्मलाई सञ्जय लामाले खिचेका हुन्। बसन्त सापकोटाको सङ्गीत रहेको फिल्ममा बसन्त अधिकारी सहायक निर्देशकको रूपमा रहेका छन् र झरना थापा निर्देशित यो फिल्म ए मेरो हजुरको सिक्वेल हो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा कृपया लाइक, सेयर र हाम्रो च्यानल स्मार्ट नेपाल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। Smart Nepal, a colourful dreams.